नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति सार्वजनिक भइसके पछाडि यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले मुलुकको मूल राजनीति तरङ्गित भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सिरपेचको स्पेस खोजिसके पछाडि प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री र प्रमुख प्रतिपक्षका अध्यक्ष केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा फेरि ज्ञानेन्द्रतर्फ तेर्साउँदै दरबार हत्याकाण्डको वंशनाशको त्यसको अनुसन्धान हुन्छ भनेर धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। यो धेरै वर्ष भयो दरबार हत्याकाण्डको विषय उठान भएको र यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भनेर अझै पनि आम मानिसमा त्यो आवाज उठिरहेको छ। दरबार हत्याकाण्ड र वीरेन्द्रको वंशनाश षड्यन्त्र हो र यो योजना हो भनेर आम मानिसहरूले बुझिरहेका छन् र केपी शर्मा ओलीले दिपेन्द्रले हत्या गर्छन् त भनेर त्यसको प्रश्न उठान गर्नुभएको छ। जो राजा हुन खोज्दैछ उसैले परिवारको वंशनाश गरेर आफैलाई गोली हान्छ, योभन्दा हास्यास्पद के हुन सक्छ भन्ने अभिव्यक्ति दिइसके पछाडि अब दरबार हत्याकाण्डको यो विषय छानबिन हुन्छ कि भन्ने फेरि चर्चा सुरु भएको छ। र यो विषयले अब राज संस्था आउँछ कि आउँदैन, सनातन हिन्दू राज्यसहितको राज संस्था जो राप्रपा लगायतका जो राज संस्थावादीहरूले फेरि फागुनबाट आन्दोलनको प्रयास गर्दैछन् त्यसमा पनि लक्षित देखिएको छ। पूर्व राजा सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालिसके पछाडि यो विषय तरङ्गित भएको हो। यस बीचमा राप्रपाभित्र पनि सभामुख, कोशी प्रदेशको सभामुख र राष्ट्रिय सभाको निर्वाचनलाई लिएर राप्रपाभित्र पनि विवाद देखिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले रविन्द्र मिश्र र डाक्टर प्रकाश चन्द्र लोहनीप्रति लक्षित गरिदिएको अभिव्यक्तिले फेरि राप्रपा फेरि फुटतर्फ उन्मुख भएको हो कि भन्ने विषय पनि उठान भएको छ। के साँच्चै नै राप्रपामा अब राजनीतिक सङ्कट र पदीय सङ्कट आएको हो त भन्ने सवाल पनि उठान भएको छ। यस बीचमा अब राप्रपा जो यो सङ्घीयता मान्दैन तर गणतन्त्रलाई संस्थागत गर्ने संस्थामा किन प्रवेश गर्छ बागमती प्रदेशमा र कोशी प्रदेशमा, यो पनि राप्रपाको दोहोरो चरित्र भनिरहेका छन् मानिसहरूले। राप्रपा सत्तामा जान खोज्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको हेरफेर गर्दैछन् र राप्रपा पनि जान सक्छ भन्ने खालको आकलन पनि भइरहेको छ। अब साँच्चै नै मुलुकमा कुनै राजनीतिक उथलपुथलको सङ्केत देखिएको हो भन्ने विषयवस्तु र अहिलेका समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष, नवलपरासी 2 का सांसद, पूर्व मन्त्री ध्रुव बहादुर प्रधान। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु,
अब पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति आयो। अभिव्यक्ति राजाले भने, पूर्व राजा ज्ञानेन्द्र शाहले भने सिरपेचको स्पेस अब आवश्यकता भयो, अब खोजी गर्नुपर्छ, अब आम मानिसहरू फेरि व्यवस्था परिवर्तनको पक्षमा उभिएका छन् भनेर राजा सडकमा आउने खालको सङ्केत राजाले सार्वजनिक, पूर्व राजाले सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेपछि मुलुकको मूल राजनीतिमा फेरि विषय तरङ्गित भएको छ। गणतन्त्रवादी प्रधानमन्त्रीहरूले भने अब दरबार हत्याकाण्डको छानबिन हुन्छ, ज्ञानेन्द्र शाहलाई पाता कसिन्छ भन्ने खालको अभिव्यक्ति दिन थाले। राप्रपाले यसलाई कुन रूपमा लिएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि विषय प्रसङ्गमा थप प्रवेश गर्छु।
धन्यवाद। सबभन्दा पहिले भइरहेका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले संयुक्त रूपमा बसेर एउटा निर्णय गरेका छन्। जब ठुल्ठुला केसहरू अनुसन्धान भइरहेको अवस्थामा जब यो पूर्व प्रधानमन्त्रीको समक्ष पुग्ने, नजिक पुग्ने भयो, चाहे त्यो विभिन्न चारैवटा प्रधानमन्त्री, पाँचैवटा प्रधानमन्त्रीको नजिक पुग्ने भए पछाडि यो अनुसन्धान अगाडि बढाइयो भने त हामी पनि फस्ने भयौँ, लौ यसलाई बन्द गरौँ भनेर चर्चित ललिता निवासको सन्दर्भको कुरो
चर्चित ललिता निवास प्रकरण, त्यसपछि
प्रकरण र भुटानी शरणार्थी प्रकरण दुईटै फाइलहरू यो बन्द गरियो।
नक्कली भुटानी शरणार्थी प्रकरण।
अहिले अनुसन्धान गरिन्छ भन्ने ठुलो घमण्डका साथ जनताबाट पाएका आफ्ना मेन्डेटहरूलाई जनपक्षीय कुरामा, राष्ट्रपक्षीय कुरामा उठाउन नसक्नेहरूले यो अभिव्यक्ति दिँदाखेरि हास्यास्पद लाग्छ जनतालाई। अब राजाले आफ्नो स्पेसको लागि उल्लेख गरेका होइनन्।
नचाहिँदो लाञ्छित गरेको, अपमानित गरेको कुरा मात्रै उल्लेख गरेका कुराहरू हुन्।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई अपमानित गर्यो गणतन्त्रले।
अपमानित गर्ने प्रयास गर्यो, लाञ्छित लगाएपछि आफ्नो स्पेस जुन चाहिँ नेपाली हाम्रो यो संस्कृति, हाम्रो संस्कार हो, जुन देश ती संस्थाले बनाएको देश हो, शाही वंशबाट प्रारम्भ हो, पृथ्वीनारायण शाहले जुन जोडेको यो मुलुक हो, त्यो मुलुक संविधान निर्माण गर्ने क्रममा त्यो कुरो कतै उल्लेख नभएपछि हामीले पनि त्यसलाई मुद्दा बनायौँ र चाहिँ राज संस्थाको स्पेस कहीँ न कहीँ यो संविधानमा उल्लेख गर्नुपर्छ, जो चाहिँ विभेदकारी कार्य ती निर्माताहरूले गरेका छन् भन्ने तात्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीका जुन सांसदहरू थिए, संविधान सभा सांसदहरू, उहाँले यो कुरा उठाएका छन् र यो कुरा उल्लेख पनि गरेका छन्। धार्मिक रूपमा जुन हिन्दू राष्ट्रको उल्लेख भएका कुराहरू, त्यो कुरो त्यसका कुराहरू पनि त्यतिखेर उठेका कुराहरू हुन्। अब ती कुराहरू जनताबाट कलेक्सन गरिएको, जम्मा गरिएको, ती सबै सङ्कलन गरिएका विचारहरूलाई, भावनाहरूलाई पोकोबाट खोल्न नसक्ने कुराहरू अहिले नचाहिँदो कुरा गरेर हिँडेर पत्याउने कुरा छैन, किनकि यो संस्कारको कुरा हो। हामीले त कोशी प्रदेशमा एमालेको सांसदलाई जिताएका छौँ नि, त्यही राजावादी, त्यही हिन्दू धर्मवादी, त्यही सङ्घीयता प्रदेशलाई खारेजी गर्ने पीडाबोध गर्दा गर्दै पनि भोट दिएर जिताएका छौँ नि। स्वयं
रुक्मिणी कोइराला, एमालेको प्रतिस्पर्धी रुक्मिणी कोइरालालाई राप्रपाले मतदान गर्यो, तर उद्धव पौडेल पराजित हुनुभयो।
हामीले जिताएको, त्यो स्मरण गराउन हो। मैले त्यो कुरा उल्लेख गरिनँ, मैले कुरा स्मरण के गर्न चाहेँ भनेदेखि हामीले
म त्यहाँ पुग्नुभन्दा अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो यो जुन खालको चलखेल भन्ने कि चलायमान भन्ने, अलिकति उहाँ अलिक चलायमान जस्तो देखिनु भएको छ। गणतन्त्रवादीहरू सशङ्कित भइसके कि साँच्चै नै अब तपाईँहरूले फागुनमा गर्ने आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि सडकमा आउने हो?
यसमा हामी स्पष्ट छौँ।
प्रश्न भन्नुहोस् त।
एउटा स्पष्ट के छौँ भनेदेखि हामी वर्तमान संविधान अन्तर्गत रहेर आफ्नो पार्टीलाई निर्वाचन आयोगमा दर्ता गरेर निर्वाचन प्रक्रियाभित्र गएर संविधान बमोजिम सबै कुरा अगाडि बढाइरहेको कुरा हो। र जुन हामीले स्पेस खोजिरहेका छौँ, चाहे राष्ट्र संस्थाको स्थापना पुनर्स्थापनाको कुरा होस्, चाहे हिन्दू राष्ट्र पहिचानको देशको कुरा होस् र सङ्घीयता खारेजीको कुरा होस्, यी सबै कुरा त हामीले संविधान तह प्राप्त गर्न सक्छौँ भन्ने कुरा हो। यो किन गरिरहेको छौँ भनेदेखि जुन डेलिभरी दिने कुरा, जनताको इच्छा आकाङ्क्षा जुन विश्वास दिलाएर गर्ने जुन कार्यहरू भएका छन्, व्यापक रूपमा भ्रष्टाचार, नीतिगत रूपमा नेपाललाई अवनतितिर जुन उन्मुख गरेर त्यसको स्थायित्वमा प्रभाव पर्ने जुन कुराहरू भइरहेको कारणले गर्दाखेरि हामीले त्यो स्पेसबाट हिँड्दै रहँदाखेरि हामीले गर्ने आन्दोलनको प्रारूपहरू अलिकति फरक छन्। हामीले
आन्दोलनको एजेन्डा एउटा छ, तर यहाँ प्रचार चाहिँ फेरि त्यसो भएको थियो कि राज संस्था फर्काउने छ, सनातन हिन्दू राज्य सहितको राज संस्था फर्काउने, ज्ञानेन्द्र शाहलाई सडकमा उतार्ने, त्यसकारण गणतन्त्रलाई सक्ने भन्ने खालको व्याख्या भइरहेछ।
होइन, हाम्रो चाहिँ अलिकति फरक कुरा यहाँ बुझाइमा के फरक भयो भनेदेखि सबभन्दा पहिले यी कुराहरूलाई प्राप्त गर्नको लागि हामीले राजालाई स्थापित गर्नको लागि नेपाली जनताको पूर्ण रूपमा सहमतिको अपेक्षा किन गर्छौँ भनेदेखि राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र होइन, राजावादी भनेर जो चाहिँ अरू अन्य चाहिँ दलहरू साथीहरू अगाडि सडकमा छन्, हाम्रो एजेन्डा मिलेको छ। त्यो एजेन्डा मिलेको कारण उनीहरूको मात्रै होइन, राजा त सबैका साझा हुन्, नेपालीका
राजा भाइ त 10 थरी छन् नि, 10 थरी छन् राजावादीहरू।
सस्तै छन्। तर हामी पार्टीगत रूपमा हिँड्दाखेरि हामीले त सबै जनतालाई बुझाउनु पर्ने कुरो के छ भनेदेखि मुलुकको स्थायित्वको कुरा हामी प्रजातान्त्रिक अभ्यासबाट सकभर प्राप्ति गरौँ भन्ने कुरा गर्दाखेरि हामी दलसँग, सबै दलसँग इक्विडिस्टेन्समा रहेर सम्पर्कमा पनि रहिरहेको अवस्था हो, चाहे एमाले होस् अथवा काङ्ग्रेस होस् अथवा अन्य दलहरू हुन्, सत्ता गठबन्धनसँग नजिक रहेर सदनमा साथमा छौँ, सडकमा हुन सक्छ, साथमा हुन सक्छौँ, तर हाम्रो लक्ष्य के भन्दा प्रजातान्त्रिक
या सत्ता गठबन्धन होस् या प्रतिपक्ष। यसरी म तपाईँसँग एक बाई एक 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 गरी प्रश्न हुन चाहन्छु। र फागुनको आन्दोलन गर्ने होइन, फागुनमा आन्दोलन गर्ने होइन, राप्रपाले फागुनमा राप्रपाले आन्दोलन गर्ने, त्यो आन्दोलन के को लागि गर्ने
प्रारम्भ गर्ने। हजुर, हाम्रो मुलुकको जाडोमा त जाडो सकिसक्छ त्यतिखेर, मुलुकको चाहिँ हाम्रो अहिलेको आवश्यकता के हो, हामीले हाम्रो एजेन्डा केन्द्रित भनेर यो राजावादी हो, राजाका लागि मात्रै गरेका हुन् भन्ने कुरै होइन।
यो जाडोमा? ठ्याक्कै आन्दोलनको एजेन्डा के हो फागुनको आन्दोलनको?
आन्दोलनको फागुनको आन्दोलनको अल्टिमेट एजेन्डा चाहिँ हाम्रा तिनवटा छन्। अल्टिमेट एजेन्डा प्राप्तिको लागि राज संस्थाको पुनर्बहाली,
ल भन्नुहोस् त। राज संस्थाको पुनर्बहाली एउटा,
अर्को हिन्दू राष्ट्र पहिचान कायम गर्ने, अर्को प्रदेशको खारेजी।
यसो भन्नु सनातन हिन्दू राज्य सहितको राज संस्था र गणतन्त्र फ्याल्ने, सङ्घीयता फ्याल्नु भनेको गणतन्त्र फ्याल्नु नै सरह हो।
मैले फाल्ने कुरो चाहिँ गरेको छैन, हामीले ल्याउने कुरा गरिरहेछौँ। हाम्रो एजेन्डा यो चाहिँ जनताको एजेन्डा पनि हो। अब अहिले जनताले मन पराएको कुरो पनि हो, किनकि जुन खालको क्रियाकलापहरू गठबन्धनले गरिरहेको छ अहिले त्यो
तपाईँहरू राजावादी, उतातर्फ गणतन्त्रवादी, यसरी भाषा प्रयोग गर्दा सहज होला मान्छेलाई बुझ्न पनि। गणतन्त्रवादी राजावादीको अब मैदानमा भेट हुन्छ फागुनमा।
त्यसरी मैले बुझिनँ। मैले भन्दाखेरि
तपाईँले सफ्ट भाषा प्रयोग गर्दै हुन्छ, मैले अलिकति कडा भाषा मात्रै प्रयोग गर्दैछु।
मैले सफ्ट भाषा किन भनिरहेको छु भनेदेखि
तपाईँ पूर्व आइजिपी पनि हो, अझै कडा भाषा प्रयोग हुनुपर्ने हो।
मलाई धेरै अनुभव भएको कारणले कसरी प्राप्ति हुन्छ भन्नेको रणनैतिक ढङ्गले अगाडि बढ्न पर्छ भन्ने नै हो। किनभनेदेखि अहिले जुन किसिमको यो नारा लिएर गणतन्त्रवादी मै हुँ भन्ने खालका कुराहरू गर्छन्, उहाँकै भोटर तात्कालीन अवस्थामा रहेको व्यक्तिहरू नेपाली जनताले त्यो चाहेका छैनन्। अब त्यो विचारसँग फरक छन्, जुन चाहिँ हाम्रो एजेन्डालाई मन पराएका छन्, जनपक्षीय एजेन्डालाई, विकासको कुराहरूलाई, भ्रष्टाचार आमाको रगत खाएसरी हो भन्ने पार्टीलाई, त्यस्तो आन्दोलनको नेतृत्व गर्ने पार्टीलाई मन पराएर आकर्षित भएको अवस्था छ। हामी पार्टीसँग हाम्रो कुनै कुरा छैन, व्यक्तिका जुन अभिव्यक्ति छन्, हामीले हाम्रा कुराहरू जनसमक्ष राख्ने हो, जनताको समर्थन चाहने हो। राजा राज संस्थालाई पनि हामी त्यस ढङ्गले जनताको समर्थन प्राप्त भएपछि ल्याउने कुरा हो। हामी कसैको मद्दतबाट अरूलाई गुहारेर ल्याउने कुरै होइन, किनकि राजा भएपछि जनताको माझबाट हुनुपर्छ भन्ने कुरो धर्म पनि त्यसरी नै स्थापित गर्न खोजिरहेको अवस्था हो। 90% भन्छौँ, भोट हामीले पाउँदैनौँ, किन पाउँदैनौँ भनेर जनतालाई गाली गर्ने कुरा होइन। हामीले सकेनौँ, हामीले बुझाउन सकेका छैनौँ। आन्दोलन त्यही हो, जनजागरण आन्दोलन त्यही हो। खर्चिलो व्यवस्था, अहिले यो आर्थिक रूपका जुन मन्दीहरू देखा परेका छन्, यसका मूल कारक तत्त्व के हो भनेदेखि प्रदेशको जुन चाहिँ सङ्घीयता हो।
सङ्घीयता, सङ्घीयता।
त्यस ढङ्गले मात्रै भनौँ त्यो ढङ्गले
भनेपछि फागुनको आन्दोलनमा जनतासँग राजा आउने हो, पूर्व राजा ज्ञानेन्द्र शाह,
जनतासँग हामीले त बोलाउँदा पनि बोलाउँदैनौँ, आह्वान पनि गर्दैनौँ, लिएर जान कुरा पनि गर्दैनौँ।
जो अहिले तपाईँले ठाउँ ठाउँमा अभिनन्दनको नाममा लगिरहनु भएको छ नि, अब मैदानमै वार्की पारमा ल्याउने कि नल्याउने?
नै यसो नि,
मैदानमै वार्की पारमा ल्याउने कि नल्याउने प्रश्न भन्नुहोस् त।
हामीले राजालाई लिएर राजनीति गरिरहेका छैनौँ। हामीले मुलुकको स्थायित्वको लागि राष्ट्रियतालाई बोकेर हिँडेको पार्टी भएको कारणले सबभन्दा राष्ट्रियताप्रति सबभन्दा नम्बर एक प्रेम कसको हुन्छ भने राज संस्थाको हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसकारण राज संस्था भयो भने नेपाल रहन्छ भन्ने खालको कुरो हाम्रो बुझाइ भएकोले त्यो संस्थाको स्पेस चाहिन्छ भन्ने कुरा हाम्रो बुझाइ हो। त्यसकारण राजालाई हामी सडकमा आह्वान गर्दै गर्दैनौँ र राज संस्था अब हामीले लिएर हिँड्नु हामीले हिँडेका छैनौँ। र
सार्वजनिक राजालाई साथमा राखेर सार्वजनिक फोटो प्रदर्शन गर्नुहुन्छ तपाईँहरू। अलिकति यो त सामाजिक सञ्जालले हेर्नुहोस् छरपष्ट पारिसकेको छ होइन।
होइन, यो कसो हुन्छ भने यो संजोग हुन्छ कहिलेकाहीँ, होइन? कहिलेकाहीँ संजोग के हुन्छ भने
अब तपाईँ फौजीको मान्छे प्रष्ट बोल्नुहुन्छ, मलाई थाहा छ।
प्रश्न बोल्दाखेरि कसो भयो भने अब कहिलेकाहीँ हामी अलिकति बढी स्विङ गऱ्यौँ कि भन्ने खालको त्यो संस्थाले लाग्छ। मेरो हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै भनेर मात्रै हिँडेर म चाहिँ राप्रपाको हुँ भनेर हिँड्न मिल्दैन भन्ने खालको कुरो भयो भन्ने कुरो सुने मैले, जसरी हामीलाई ब्रिफिङ गरियो। त्यसको अर्थ के हो भनेदेखि मेरो मात्रै भनेर हिँड्दाखेरि अरू त मेरा हुन सक्दैनन्। त्यस कारण हामीले राजालाई लिएर सडकमा जाने कुरै गरेका छैनौँ र आह्वान पनि गर्दैनौँ। हामीले सक्छौँ भने नेपाली जनतालाई कन्भिन्स के गर्छौँ भने सबभन्दा भरपर्दो विश्वासिलो व्यक्तिगत रूपमा गएको छैनौँ हामीले, इन्डिभिजुअल रूप, तर त्यो संस्थालाई रह्यो भनेदेखि देश रहन्छ। र यस्ता खालका जुन सबै प्रधानमन्त्रीहरू मिलेर, सबै प्रधानमन्त्री मिलेर अनुसन्धान गर्नलाई ठप्प पारेर
छँदैछन् होइन, विकृति छ। म त्यसमा नै आउँछु म त्यसपछि। अब तपाईँहरू मात्रै जाँदा त जनताले पत्याएनन्, सडकमा पनि तपाईँहरू यसअघि गएकै हो होइन। त्यसकारण तपाईँहरू मतदान प्रक्रियामा मार्फत पनि गएकै हो। अहिले तपाईँ आफै नवलपरासीबाट दुईबाट सांसद हुनुहुन्छ, पूर्व मन्त्री भइसक्नुभयो। अब संसदमा जाने क्रममा मतदानबाट पनि तपाईँलाई त्यति प्रष्ट पत्याएको छैन, सडकमा पनि पत्याएको छैन। मान्छेहरू के भन्छ भने जबसम्म पूर्व राजा ज्ञानेन्द्र शाहले सडक आन्दोलनको आह्वान गर्दैन तबसम्म राप्रपाको आन्दोलनले केही लछारपाटो लाग्दैन भन्छन् मान्छेहरू।
ठ्याक्कै मैले सिधा ठेट भाषा प्रयोग गरेँ।
अहिले मलाई लाग्छ यो जनताले भनेको कुरा होइन। राष्ट्रवादी शक्ति जब अगाडि आउँदै जाँदाखेरि त्यसलाई रोक्ने धेरै तरहका प्रयासहरू हुन्छन्, त्यसमध्येका यो अभिव्यक्ति हुन सक्छन्।
एक थरी मान्छे त्यसो भन्दैछन्, ल भनिरहेछ।
एक थरी त अब भइहाल्छ, सबै थरी। अब अहिले हामीलाई जनताले पूर्ण रूपमा पत्याएको नपत्याएको कुरो साँचो हो, किनकि जम्मा 14 सिट मात्रै दिएर पठाए कि टेस्ट गरे हुन्। मैले भने लिटमस टेस्ट, यिनीहरूले अब राम्रो गर्छौ गर्दैनौ भनेर टेस्ट गरे हो। यदि यो टेस्टमा हामी पास भयौँ, हाम्रा एजेन्डाहरू सही रूपले हामी अगाडि लैजान गयो, हाम्रा जुन चाहिँ कुराहरू लिएर जनसमक्ष हामीले घोषणापत्र लिएर गएका थियौँ, त्यो बमोजिम यिनीहरूले गरिरहेको छ कि छैन भन्ने कुरो टेस्ट गरिरहेको हो। अब त्यसमा हामी खरो उत्रियो भनेदेखि सबभन्दा प्रयास गर्ने हामीले प्रजातान्त्रिक अभ्यासलाई हामीले अगाडि ल्याएका छौँ।
टेस्ट पनि कस कसलाई गर्ने हैन?
अहिले पार्टीगत रूपमा
कमल थापालाई पनि टेस्ट गरे जनताले, कमल थापालाई टेस्ट गरे, राजेन्द्र लिङदेनलाई पनि टेस्ट गर्दैछन् हैन? पशुपतिहरू र कुनै बेला लोकेन्द्र बहादुर सूर्यबहादुरलाई पनि टेस्ट गरेका हुन्। कति टेस्ट गर्ने अब?
अब यो जुन परिवर्तन खोजेका थिए, हाम्रो महाधिवेशनबाट जब महाधिवेशन भयो, महाधिवेशनमा परिवर्तन भयो, त्यो चाहिँ नेतृत्व युवा नेतृत्वको परिवर्तन अपेक्षा पार्टीबाट पनि भयो र जनता पनि मन पराए।
नेतृत्व परिवर्तन भयो।
र अर्को कुरो नेतृत्व लिएर जुन अगाडि बढेका जुन चाहिँ अहिले पार्टीका अध्यक्ष छन्, उनका कुराहरूलाई लिएर व्यापक रूपमा चाहिँ युवाहरूको आकर्षण पार्टीभित्र भयो, बढ्यो। किन त्यस बिचमा जुन किसिमको हामीले कार्यक्रमहरू अगाडि सार्यौँ त्यसमा युवाहरूलाई अगाडि सारिएको अवस्थाहरू चाहिँ थियो। अब यसो बुढाहरूलाई मन पर्दैन कि म त अब अलिकति त्यो भएको कारणले त्यो कुरो होइन, हामीले टिकायौँ, युवाले अगाडि बढाउनुपर्छ भन्ने मानसिकता हो। त्यसै कारण
तर मङ्सिरमाथि तपाईँहरूले पाउने मत जो निराशाको मत छ, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले पाए भन्छन् मान्छेहरू, र तपाईँहरूको आन्तरिक निष्कर्ष पनि त्यो छ हैन? अब कहाँ आक्रोशित हुँदैछ निराशाको मत, आक्रोशको मत, यो व्यवस्थाप्रतिको जुन आक्रोश देखिएको छ एक पक्षमा, त्यो मत तपाईँहरूसँग पुग्नुपर्ने ठाउँमा, व्यवस्था बदल्न हिँडेको तपाईँहरूको ठाउँमा पुग्नुपर्ने ठाउँमा गणतन्त्रको वैकल्पिक शक्तिलाई मत गयो अनि गणतन्त्रभित्रको वैकल्पिक शक्तिलाई गयो।
त्यो वैकल्पिक शक्तिलाई होइन, स्वतन्त्रलाई गयो त्यो।
पार्टी पो स्वतन्त्र
होइन, स्वतन्त्र भनेर जनताले बुझेर गएको भोट हो त्यो, पार्टीलाई गएको भोट होइन। जसरी चाहिँ तिनवटा मेयरहरू जित्नु भएको छ नि, स्वतन्त्र भएर जित्नु भएको छ, त्यो चाहिँ वितृष्णा हो, पार्टीप्रतिको वितृष्णा, जुन चाहिँ 12 बुँदे सहमतिबाट भएको गठबन्धन प्रतिको वितृष्णा हो, जुन चाहिँ हामीलाई पनि 1बाट 14 पुर्याएको छ।
त्यो त स्थानीय तहमा, अनि फेरि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा हो।
हामी सन्तुष्ट छौँ, जनतालाई हामी अत्यन्त
कमल थापाको पालामा 24-25 पनि पुर्याइदिएको।
त्यतिखेरको अवस्थामा जनताको अपेक्षा त्यही थियो होइन। आउँदा आउँदा 1मा पनि पुग्यौँ, 0मा पनि पुग्यौँ, तर अब 14मा पुग्दाखेरि हाम्रो हौसला अत्यधिक, हामी हौसलामन्द छौँ। किनभनेदेखि हामीलाई जनताले अझ धेरै आकर्षित भएर हाम्रा कुराहरू गर्न लागेको छन्। एकाध कुराहरू जुन पार्टीभित्र भएका कुराहरू जुन सामाजिक सञ्जालमा आउँछन्, त्यसले अति कहिलेकाहीँ जनतामा नैराश्यता आउँछ, तर हामीलाई सचेत
म आउँछु तपाईँको पार्टीको फेरि छुट्टै प्रश्न छ मसँग। पार्टीको किचलो, त्यसपछि राष्ट्रिय सभाको निर्वाचन, सभामुखको सरकारमा, सङ्घको सरकारमा जाने खालका चर्चा म फेरि आउँछु। त्यसभन्दा अगाडि अब यहाँ दुर्गा प्रसाई र रमा सिंहहरू पनि सडकमा छन् हैन? अब उनीहरू के भनिरहेछन् भने फागुनको आन्दोलनले गणतन्त्र फ्यालिन्छ र पूर्व राजा ज्ञानेन्द्र शाहले शिरपेच लगाएर दरबार छिर्छन्, प्रचण्डलाई पाता कसिन्छ भनिरहेछन्। फेरि अर्का थरी राजावादीहरूले अब के भन्ने हो?
हामी
दुर्गा प्रसाई र रमा सिंहहरूको राजावादी जो राजसंस्थावादीहरू छन्।
होइन, यो चाहना नेपाली जनताको इच्छाबाट प्रेरित भएको चाहना हो त्यो। राजा आउन् र चाहिँ यी चाहिँ नेताहरू जो अत्यन्त चाहिँ भ्रष्टाचारमा लिप्त भएका छन्, शासन व्यवस्थालाई नै प्रयोग गरेर जुन किसिमको मुलुकलाई बन्धक बनाउन खोजिरहेका छन्, त्यसलाई यस्तो गरौँ भन्नेको चाहना चाहिँ उहाँहरूको चाहना भन्दाखेरि जनताको चाहना त्यही हो। तर त्यो अब पार्टीगत रूपमा भन्दाखेरि मैले त्यो कुरो भन्न अलिकति मिल्दैन, किनकि हाम्रो त अलिकति पार्टीको संस्कार हो। संस्कारी भन्दाखेरि हिन्दू संस्कारसँग जोडिएको हामी भयौँ। हामी धार्मिक भएको कारणले ती सबै संस्कार, पार्टी संस्कार हामीभित्र रहेको कारणले हामी के भन्छौँ भनेदेखि हामीले प्राप्ति गर्ने अल्टिमेट हाम्रो कुरा किन हो भनेदेखि हामी मात्रै गर्दैनौँ, हामी अरू दललाई पनि साथ लिएर सबै मिलेर जान्छौँ भन्ने कुरा पनि हामी गर्छौँ, चाहे त्यो नेपाली काङ्ग्रेस होस् अथवा एमाले होस्। अहिले पो ठुल्ठुलो कुरो गरेर विरोधका कुरा गरेर गरिरहेको अवस्थाहरू हुन्छन्, किनकि त्रास के भयो भने हामीले हटाउने भयो। हामीले हटाउने कुरा गरेकै हेर्नौँ, कसैले हटाउने कुरा गरेकै हेर्नौँ, कसैले पात्ता कस्ने कुरा गरेकै हेर्नौँ। आफ्नो सोचमा परिवर्तन गरौँ, राष्ट्रवादी चिन्तन ल्याउँ र हाम्रा संस्कार छन्, सनातन संस्कार संस्कृतिहरूलाई पुनर्बहाली गर्ने कुराहरू गरौँ। जसले देश बनायो त्यसको सम्मान गर्न सिकौँ, त्यसको स्पेस कहीँ दिउँ र यो अत्यन्त जुन जटिलतम कुरा, अत्यन्त खर्चिलो व्यवस्थालाई परिवर्तन गरेर जनताको आवश्यकतालाई परिपूर्ति गर्ने देश विकासको कुरामा अगाडि बढौँ भन्दाखेरि कहाँ हामी कसैले हटाउने कुरा गर्छौँ?
अनि यो एजेन्डा बोक्ने राज संस्थावादीहरू 10तिर किन फर्क्या त?
यो चाहिँ कसो
यो जवाफ फेरि तपाईँलाई दिन यति कठिन छ कि जवाफको हो।
मलाई कठिन त होइन, अर्काको कुरा त म कठिन चाहिँ जवाफ किन दिन सक्दिनँ
होइन, एजेन्डा मिल्दा, विचार मिल्दा, मुद्दा मिल्दा, सडक मिल्दाखेरि एउटै किता किन मिल्दैन?
होइन। यो कसो भयो भने पार्टी राष्ट्रिय पार्टी र चाहिँ हामी पार्टीको पद्धतिभित्रबाट जान खोज्छौँ। पार्टी पद्धतिभित्र जान खोज्दाखेरि जे पनि हामी भन्न अलिकति अप्ठ्यारो मान्छौँ, तर तरिकाले त्यो कुरो भन्छौँ,
पार्टी र अभियान फरक हुन सक्छ भन्न खोज्या तपाईँले।
अलिकति फरक हुन्छ। त्यो अभियानलाई हामीले नराम्रो भनेका छैनौँ, त्यो चाहना जनताको चाहना हो, त्यही चाहनालाई हामीले कन्भर्ट गरेर
भनेपछि दुर्गा प्रसाई र रमा सिंहहरूको अभियानलाई पनि तपाईँहरूको नैतिक समर्थन छ।
जनताको समर्थन छ। हामीले त यो एजेन्डा अरूले बोकेर ल्याइदिएपछि जनतालाई त्यो ढङ्गले जनजागरण गरिरहेको अनुभूति हामीले गरिरहेका छौँ। त्यो कुरो, त्यो बास्केट जुन तयार भइरहेको छ त्यो चाहिँ जनताको जुन चाहना बमोजिमको तयार भइरहेको उहाँले गरिराख्नु भएको त्यसलाई
त्यो व्यवस्था बदल्ने विषयमा चाहिँ एजेन्डा तपाईँहरूसँग मिल्छ, तर उहाँहरूको जो नारा छ नि, नारासँग मिल्छ?
नारा अब
उहाँले त वित्तीय संस्थाप्रति आक्रमण गर्नुपर्छ, बैङ्कको लोन तिर्नु हुँदैन, 20 लाखभन्दा मुनितिर सबलाई मिना गर्नुपर्छ, बैङ्कको कसै पैसा लिन आयो भने त्यसलाई कालो मोसो दलिहाल्नुपर्छ, सडकमा चाहिँ ठिकठाक पारिहाल्नुपर्छ भन्ने नारा छ उहाँहरूको त।
त्यो जनभावना हो, जनताको हो, जुन पीडित छन्, शोषित छन्, जुन वित्तीय संस्थाहरूले गरेको अत्यन्त जुन चाहिँ अनियमित कार्यहरू भएका छन्, जसलाई चाहिँ सरकारले प्रश्रय दिइरहेको छ, नियन्त्रणको लागि कुनै पनि प्रयास गरेको छैन। आफ्नै
सहकारी पीडित, लघुवित्त पीडित, बैङ्क पीडित, विकासे बैङ्क पीडित, जति वित्तीय संस्था छन् तिनीहरू पीडित पो दुर्गा प्रसाईको पछि लागिरहेछन्।
सबै सहकारी होइन, यही व्यवस्थामा यही चाहिँ नेतागणहरूले, यही पार्टीहरूले संरक्षण गरेर राखेको कुराहरू जुन चाहिँ अहिले अभियानको रूपमा अगाडि बढिरहेको कुरा आइरहेका कुरा छन्, जनताको आवाज हो त्यो, जनताले चाहेको आवाज हो, जुन चाहिँ हामीले अलिकति बेग्लै ढङ्गले उठाउँछौँ, अलिकति
तर त्यो विषयमा तपाईँहरू बोल्नुहुन्न, फेरि बोल्नुहुन्छ?
हामी बोल्छौँ, हामी अब एकदमै बोलिरहेकै छौँ, हामी बोलिरहेकै छौँ, कुरा हामी उठाउँछौँ, तर हाम्रो अलिकति फरक ढङ्गले उठाएकोले यो चाहिँ अलिकति यिनीहरू नरम राजावादी हुन् कि भन्ने खालको हामीलाई आक्षेप पनि छ।
तपाईँहरू त कमल थापाभन्दा नरम राजावादी भनिरहेछन् नि मान्छेले, गणतन्त्रको नजिक बस्ने राजावादी भनिरहेछन्।
त्यो
एजेन्डा मात्रै हो, गणतन्त्रकै वरिपरिको संस्कारबाट संस्कृत भएका चाहिँ राजावादीहरू भन्छन् नि तपाईँलाई त।
नजिक बसेपछि धेरै कुरो जानकारी हुन्छन्, आफ्नै मान्छेले सबै कुरा चाहिँ बाहिरबाट सबै कुरो नदेखिन सक्ने अवस्थाहरू हुन्छन्। त्यसकारण नजिकबाट रहेर सरकारमा पनि हामी थियौँ नि, त्यो सरकारमा रहेको कुरोको अनुभूति गर्दाखेरि हामीले गरेका कुराहरूको कुरा गर्दा त्यो अनुभूतिबाट पनि हामी केही प्रेरणा त मिलेको छ।
अहो, तपाईँलाई त अझ खास के भन्छन् भने मान्छेले गणतन्त्रवादी राजावादी भन्छन्।
गणतन्त्रवादी राजावादीको व्यवस्था पनि हुन्छ भने त्यो पनि हामीले वर्कआउट गर्न सक्छौँ। त्यो गणतन्त्रमा
गणतन्त्रभित्रै राजावादी, गणतन्त्रभित्रै राज संस्था, राजा।
होइन, गणतन्त्रभित्र पनि यदि राज संस्थालाई चाहिँ त्यहाँ अकोमोडेट गर्न सक्ने अवस्थाहरू छ भने त्यसलाई हामी एकैचोटि नकार्न सक्दैनौँ। यद्यपि यो कुरा हाम्रो छलफल हुन बाँकी छ, तैपनि यो कुरो पनि हामीले अन्यथा ठान्दैनौँ।
म त्यसमा आउँछु। त्यसभन्दा अगाडि अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई दुर्गा प्रसाईले भेटे र सार्वजनिक रूपमा के भने भन्दाखेरि अब राजेन्द्र लिङदेन, ध्रुवबहादुर प्रधानहरू, धवल शमशेरहरू, रविन्द्र मिश्रले राज संस्था फर्काउन सक्दैनन्, अब फर्काउने मैले हो भने ठ्याक्कै पूर्व राजा ज्ञानेन्द्र शाहसँगको फोटो राखेर सामाजिक सञ्जालमा पोस्ट गरेको विषय यतिखेर भाइरल छ।
मलाई लाग्छ यो
कसलाई पत्याउने पूर्व राजा ज्ञानेन्द्र शाहले, तपाईँहरूलाई कि रविन्द्र मिश्रहरूलाई कि अथवा दुर्गा प्रसाईहरूलाई?
राजा ज्ञानेन्द्रले त जनतालाई पत्याउनुपर्छ, फोटो राख्दैमा सम्बन्धितलाई पत्याउनुपर्छ भन्ने कुरा छ। हाम्रै नेतागण फोटो राख्दैमा उनीहरूले मात्रै पत्याउनु पर्ने कुरा पनि छैन, पत्याउनु पर्ने जनतालाई नै हो। जनतालाई हामीले त्यो मेसेज दिन जरुरी छ।
जहाँ चाहिँ विभेदकारी कार्य भएको छ, राष्ट्र निर्माण गर्ने संस्थालाई तिरस्कृत गरिएको छ, त्यसलाई मत दिएर अरू पार्टीलाई ठुलो बनाउने जनता नै हुनुभएको कारणले राजालाई पत्याउने जनतालाई नै हो। जनताको विश्वास जित्नको लागि
ज्ञानेन्द्र शाहले चाहिँ कसलाई पत्याउने, दुर्गा प्रसाईहरूलाई कि तपाईँहरूलाई भन्ने मेरो प्रश्न।
हामी संस्थागत रूपमा अगाडि बढेका छौँ, पार्टीलाई लिएर अगाडि बढेका छौँ। अरू साथीहरू अभियानको रूपमा अगाडि बढिराख्नुपर्छ। अन्तमा भेट हुने ठाउँ एउटा हुनसक्छ, अन्तमा भेट हुने ठाउँ हुनसक्छ, हाम्रो उपलब्धिको कुराहरू पनि त्यो हुनसक्छ, तर पत्याउने कसले भनेदेखि राजाले, मलाई लाग्छ उहाँको भनाइमा पनि भएको छ, हामी चाहिँ एकैजनाको पक्षमा हामी उभिन सक्दैनौँ, हाम्रो लागि त सबै बराबर हो भन्ने खालको कुरा पनि अभिव्यक्ति भएको कुरो त्यो पनि मैले सुनेको थिएँ।
त्यो
यसको अर्थ भेट्न आउनेलाई भेट दिनु पर्यो, कुरा सुन्नु पर्यो, तर होइन ल चाहिँ भन्ने खालको कुरो, म साथमा छु भन्ने खालको कुरो अभिव्यक्ति हुनुभन्दा सुन्ने कुरा हो, सबै राम्रो गरी मिलेर जाऊ भन्ने खालको कुरा त्यो एउटा अभिव्यक्तिका कुरा हो।
पछि मनिषा कोइरालाहरूको पनि अभियान त्यही नै हो।
सबैको अभियान त्यही हो। सबै अहिले त्यसतिर सबै तरङ्गित, अहिले मुलुक तरङ्गित छ, जनताको आकाङ्क्षा पनि त्यही हो। यिनीहरूले सकेनन्, अब सकेनन् होइन, यिनीहरूको नियत खराब छ भन्ने खालको कुरा हो।
गणतन्त्रवादीहरूको नियत खराब छ।
वादीहरूकै भन्दाखेरि अहिले नेतृत्वमा रहेकाहरूको नियत खराब छ।
पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव नेपालहरूको।
उहाँहरूले पटक पटक प्रधानमन्त्रीको जुन अभिला राख्ने, मन्त्री प्रधानमन्त्री हुने जुन ऊ राख्नुभयो नि, त्यो नै खराब छ। एकपटकमा गर्न नसक्ने पटक पटक आएपछि त के के लोभले आएका हुन् भन्ने जनताले प्रश्न गर्दैन।
एउटा प्रश्न भनिदिनुहोस् त, यो राज संस्था सनातन हिन्दू राज्यसहितको राज संस्था फर्काउनको लागि अथवा त्यो व्यवस्था पुनर्बहालीको लागि चाहिँ सुरक्षा निकायको फौजीको समर्थन चाहिन्छ भनिरहेछन् मान्छेले। भन्न खोजेको नेपाली सेना र नेपाल प्रहरीको साथ बिना सम्भव छैन भन्छन् मान्छेको बुझाइ यो छ। कुनै कालखण्डमा त्यो अवस्था आउन सक्छ? तपाईँ एउटा फौजी बुझेको मान्छे।
मैले चाहिँ त्यो भन्दिनँ र त्यो आह्वान पनि गर्दिनँ। राजनीतिमा आइसकेपछि मलाई लाग्छ त्यो कुरो आह्वान गर्न पनि हुँदैन, किनकि एउटा अनुशासनभित्र बसेकोलाई राजनीतिक आवरण दिँदाखेरि यो कुरो अन्य देशसँग हामी हेर्नुपर्छ। पाकिस्तानलाई पनि हेरौँ हामी, विगतका तितो अनुभव चाहिँ बङ्गलादेशले पनि गरेको अनुभवहरू छन्, होइन, अरू अरू देश थुप्रै देशले गरिरहेको अनुभवहरू छ। त्यस कारण चाहिँ सुरक्षा संयन्त्रलाई राजनीतिभित्र हाम्रो आग्रह के हुन्छ भने राजनैतिक ठाडो आदेशबाट सक्रियता बढाएर जनताको आवाजलाई बन्द गर्नेतर्फ ती सुरक्षा निकायहरू अगाडि आउनु हुँदैन भन्ने खालको मेरो कुरा हो।
फौजीबाट होइन, सडकको दबावबाट राजसत्ता फर्किन्छ भन्ने मान्यता हो
सडकको दबावबाट राज संस्था फर्किन सक्छ, तर त्यो संस्था या संस्था यो मैले भने अब हामीले हजुर
या संसदबाट? भनेपछि तपाईँको मुद्दा दुवैतिर छ, सडकमा पनि छ, सदनमा पनि छ।
सडकबाट जाँदै रहँदा जुन क्रमबद्ध रूपले हामी जुन आन्दोलनमा जान्छौँ, जनजागरणमा जान्छौँ, सत्याग्रहमा जान्छौँ, अवज्ञा आन्दोलनमा जान्छौँ, त्यो जाने कुरो सडकमै हो। सडकमा जाँदाखेरि
सके सडकबाट, नसके दुई तिहाई ल्याइयो भनेदेखि सदनबाट।
हाम्रो त अनुरोध सुरक्षा निकायसँग यही हुन्छ, आफ्नो दिएको अधिकारभन्दा अगाडि गएर भइरहेको सत्ताको पक्षबाट आफ्नो अधिकारको दुरुपयोग गरेर कारबाहीहरू क्रियाकलापहरू नगरून् भन्ने हाम्रो अपेक्षा त्यही रहन्छ।
अब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र केपी शर्मा ओलीले भने अब दिपेन्द्रलाई देखाइएको छ दरबार हत्याकाण्डको, पत्याउनुहुन्छ भनेर जनतालाई प्रश्न सोधे। भन्न खोजेको वीरेन्द्रको वंशनाश ज्ञानेन्द्रको सपरिवारले गरेका हुन् भन्ने सङ्केत गरे उनीहरूले। के भन्नुहुन्छ?
त्यो कुरो त मैले अब अलिकति उहाँहरूको भाषा मैले बोल्न मिलेन। उहाँहरू अब पूर्व प्रधानमन्त्री, ठुला ठुला दलका संसदीय दलका नेता, एकजनालाई त हामीले नै संसदीय दलका नेता बनाएको भन्दाखेरि मलाई अप्ठ्यारो लाग्दैन, किनकि हामीले उहाँलाई राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता नचाहने पार्टीका साथीहरूले भोट दिएर उहाँलाई संसदीय दलका नेता माननीय बनाएको कुरा पनि म स्मरण गर्न चाहन्छु।
नेता केपी शर्मा ओलीलाई
त्यही आक्षेप हामीले पार्टीभित्र खेपिरहेका छौँ। हाम्रो पार्टी
मङ्सिरको निर्वाचनमा राप्रपाले साथ दिएको केपी शर्मा ओलीलाई झापामा।
साथ दियौँ, साथ पायौँ एउटा कुरा हो, तर पटक पटक सँगसँगै गइरहेको अवस्थामा अहिलेको पटक राष्ट्रिय सभाको निर्वाचनमा पनि हामीले साथ दियौँ, अहिले हामीलाई दियौ साथ खायौ भन्ने कोलका सोद्धाखेरि मैले यो हाम्रो संस्कारको हामीले आफ्नो धर्म निर्वाह गरेका हौँ भन्ने खालको साथीलाई होइन मूल।
हो, त्यता जान्न म सिधा प्रश्न तपाईँले बुझेको मान्छे, म फेरि भने सुरक्षा बुझेको मान्छे, राजनीति पनि तपाईँले बुझिसक्नुभयो हैन? यो के भन्न खोजेका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको वंशनाशको छानबिन गर्छौँ र ज्ञानेन्द्र जेल हाल्छौँ भन्ने सङ्केत गरेका यिनीहरूले, के भन्नुहुन्छ तपाईँ? मेरो प्रश्न यति हो, सिधा।
कानुनभन्दा माथि जान खोजे पछाडि त्यो बुमऱ्याङ हुन्छ भन्ने कुरा बुझ्न पर्यो। किन म सुरक्षा अनुभवको कुरो भनिरहेको छैन, जनताको तहमा रहेर कुरा गरिरहेको छु। आफूलाई सुरक्षाको घेराभित्र रहेर सुरक्षित छु भन्ने खालको कुरा गर्न मिल्दैन। अहिले जनपक्षीय जनताको प्रतिनिधि भइसके पछाडि त्यो कुरो अहिले सडकबाट तत्काल यदि प्राप्ति हुने भयो, यदि हामीले वैधानिक तवरले जाने कुरा नगर्ने हो भनेदेखि जुनसुकै कुरा अहिलेको अवस्थामा हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरो सबैलाई हेक्का हुनुपर्छ।
सडकमा तुइयो भने के गर्ने त आन्दोलन?
होइन, सडकमा त आन्दोलन सडकमै जान्छ।
अनि सडकले पनि साथ दिएन भने राप्रपा कहाँ जाने त्यसपछि?
यो होइन, सडकले होइन, सडकले त साथ दिन्छ।
सदनमै बसिरहने? दोहे चरित्र भयो, सदनमा पनि सडकमा पनि दोहे चरित्र भयो राप्रपाको।
होइन होइन होइन, हामी जनताको माझमा जानलाई सडकमा नगइकन हुँदैन। जनताको माझमा जानलाई, जनतालाई जनजागरण गराउनलाई, उसलाई उसको जुन चाहिँ गरेका पहिले गरेका निर्णयहरूबाट
कि सदन कि सडक हुन सक्दैन?
कि त हुँदैन, हुन सक्छ, त्यो हुनसक्छ जुन चाहिँ सशस्त्र द्वन्द्वको क्रममा नेकपा माओवादीले अख्तियार गर्यो, त्यो हुनसक्छ।
कि सदन कि सडक हो।
हामी अराजक स्थिति उत्पन्न गर्न पनि चाहँदैनौँ, आन्दोलन गर्छौँ, तर हामी सचेत के छौँ भने नेपालमा अराजक स्थिति भयो भनेदेखि राष्ट्रियताको प्रश्नको बारेमा हाम्रा भएका सन्धि सम्झौता पनि स्मरण गर्छौँ हामी। त्यो अवस्था नआओस्,
तर ध्रुवबहादुर प्रधानज्यू, रक्तपात बिना व्यवस्था बदलिएको अवस्था खासै छैन इतिहासमा।
हामीले रक्तपात बिना नै यो व्यवस्था परिवर्तन, अवस्था परिवर्तन गर्नको लागि प्रयास रहन्छ। पहिलो प्रयास हाम्रो त्यही रहन्छ।
अनि गणतन्त्रवादीहरूले दरबार हत्याकाण्डको छानबिन गरेर ज्ञानेन्द्र शाहलाई जेल हालिदियो भने के गर्नुहुन्छ?
तर मलाई लाग्छ अब त्यो उहाँहरूले त जेल मन परी जोसुकैले हाल्ने कुरा कोसिस गर्नुहुन्छ, तर आफू पनि जेलमा पर्नुहुन्छ भन्ने कुरो किन बिर्सनुहुन्छ उहाँहरूले? उहाँहरूको त सबै फाइलहरू त ओपन छ नि।
उहाँहरू जेल पर्न त तपाईँहरू सत्तामा पुग्नु पर्यो, तपाईँहरूको 2/3 पुग्नु पर्यो, तपाईँहरूको राज संस्था आउनु पर्यो।
पर्दैन, पर्दैन, होइन। यही मैले अहिले भन्दाखेरि यही भनिरहेको छु, कानुनभन्दा माथि यो चाहिँ रुल अफ ल भनेको कुरा जब हामी उभिरहेछौँ, जब डेमोक्रेटिक नेसन हो भन्ने खालको कुरा गरिराख्दाखेरि अहिले जुन प्रयास गरिरहन्छन्, जुन चाहिँ प्रयासहरू सर्वोच्चलाई पटक पटक जुन चाहिँ हस्तक्षेप गर्ने प्रयासहरू भएको अनुभव त यहाँ गरिराख्नु भएकै अवस्थाहरू हो।
ल भन्नुहोस् त।
त्यो प्रयास गरिराख्दाखेरि जब हामी आह्वान के गरिरहेछौँ भने आफ्नो अधिकार र कर्तव्यबोध सबै राष्ट्रसेवकमा पनि रहन पर्यो। आदेशको भरमा फलानु पार्टीले यो गरिदिन्छ भन्ने लोभको भरमा तपाईँहरूले कार्यवाही नगर्नुहोस्, अनि को को जेल जाँदो रहेछ हामी हेरेछौँ भन्ने खालको कुरो अब जथाभावी गर्ने भयो।
अब यस्तो अवस्था आउँदैछ कि पूर्व राजा ज्ञानेन्द्र शाह पनि अन्तिम अन्तिम मुडमा जस्तो देखिनुहुन्छ। अब त्यो सङ्केत गणतन्त्रवादीले थाहा पाए, उनीहरू पनि अब गणतन्त्रवादीहरू एउटा किताबमा उभिनुपर्छ भनेर अन्तिम अन्तिम मुडमा लागे जस्तो देखिन्छ।
अन्तिम
अब अन्तिम अन्तिम मुड भनेको त भिडन्त हो।
होइन, अन्तिम मोडमा हामी भिडन त कसले कोसँग को लड्ने भन्ने कुरो हामी त्यसै कारण जनता भनिरहेछौँ, जनता जनतासँग लड्न चाहन्न।
तपाईँहरूको आस्थाको संस्थाका प्रमुखलाई लगेर यिनीहरूले अब गणतन्त्रवादीहरूले वीरेन्द्रको वंशनाशको प्रमुख पात्र यिनै सन्तान हुन् भनिरहेका छन्, ज्ञानेन्द्रका सन्तानलाई लगेर हालिदियो भने त वार्की पारो हुने भयो नि त।
हाम्रो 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 सबभन्दा
अब
होइन, वार्की पार त्यो अवस्था त हुँदैन। आफ्नो आफ्नो भविष्य पनि यिनीहरूले हेर्नुपर्छ, नेतागणले हेर्नुपर्छ। मलाई सबभन्दा चाहिँ मलाई लागिरहेको कुरा कसो भने नि, हाम्रो आस्थाको धरोहरको रूपमा हामीले श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहलाई अगाडि राखेर राजतन्त्रको पुनर्बहालीको कुरा गर्दै राख्दाखेरि एउटा सँगै सहकार्य गरिरहेको दल जसको आधारमा आफ्नो एउटा अवस्था बनेको छ, त्यो दलका प्रमुखले, अध्यक्षले हाम्रो आस्थालाई घात पुग्ने गरी, चोट पुग्ने गरी हामीलाई जुन किसिमको प्रयोग त्यो शब्दहरू गरियो राज संस्थामाथि, राजामाथि गरिएको कुरो हामीलाई चित्त दुखेको छ।
ल भन्नुहोस् त।
हामीले त एउटा सच्चा राष्ट्रवादी पार्टीको रूपमा, राष्ट्रवादी नेताको रूपमा चरितार्थ होस् भन्ने खालको कल्पना पनि गरिरहेका थियौँ। हामीले मैले अब इङ्गित
केपी शर्मा ओलीलाई, केपी शर्मा ओली राष्ट्रवादी नेता तपाईँहरू भन्दै हुनुहुन्छ, त्यसकारण हिजो अस्ति 2-3 दिन अगाडिसम्म तपाईँहरू राष्ट्रिय सभाको निर्वाचनमा कहाँ जोडेर कोशीमा मुकाबिला गरेको गठबन्धनसँग,
भन्दै गर्दाखेरि हामीले धर्म निर्वाह गऱ्यौँ, हामी हाम्रो वचन निर्वाह गऱ्यौँ। किन
यही त जनताले बुझिरहेको छैनन्।
राप्रपा र केपी ओली, राजेन्द्र लिङदेन र ध्रुवबहादुर प्रधान र केपी ओली र ईश्वर पोखरेलको के हो यो भन्छन् मान्छेले। कतै मिल्छन्, कतै कटाक्ष गर्छन्।
होइन। अब त्यस कारण यो हामीले बुझ्ने अथवा सम्बन्धित नेताहरूले बुझ्ने कुरा भन्दाखेरि जनताले बुझिसके पछाडि हामीले कति डिस्टेन्स राख्ने भन्ने कुरा सोच्नुपर्ने अत्यन्त हामीले
अब सहकार्य हुन्छ कि हुँदैन केपी शर्मा ओलीसँग?
अब राजनीतिमा जे पनि सम्भव छ भन्दै पनि म के भन्छु भनेदेखि यी सबै कुराहरूमा पनि वार्ता नगरिकन अब हामी धेरै अगाडि बढ्ने खालका कुरा गर्छौँ कि गर्दैनौँ, पार्टीभित्र छलफलको कुरा अब यो इस्यु हुन्छ। हाम्रा नेतागणहरूबाट यो प्रश्न उठेको छ, यस्तो गर्दाखेरि पनि तिमीहरूले सँगसँगै जान खोजिरहेछौ, तिमीहरूको घाँटी किन चाहिँ एमालेसँग जोडिएका भन्छन्। अब भन्छन्।
हो,
यो आक्षेप गर्दा गर्दै पनि हामीले आफ्नो वचन निर्वाह अहिलेसम्म गरेका छौँ। पछि के गर्ने भन्ने बारे फेरि अब यो बहसको विषय हामीभित्रबाट पनि हुन्छ।
प्रष्ट तपाईँहरूलाई प्रष्ट द्वै चरित्र भनिरहेछन्। कमल थापा द्वै चरित्र हुँदाखेरि सकियो, अब राजेन्द्र लिङदेन पनि त्यही बाटोमा तय गर्दैछ भनिरहेछन् मान्छेहरूले।
हामीले द्वैत चरित्र गरेका छैनौँ। हामी हाम्रो मिसन थाहा छ, हाम्रो अब्जेक्टिभ थाहा छ, कसरी पुग्ने भन्ने बाटोहरू तय गर्ने क्रममा हामी सबै बाटोहरू हेरिरहेका छौँ। अब सबै दलसँग हाम्रो कार्यहरू भइरहेको छ। नेपाली काङ्ग्रेससँग हामी इक्विडिस्टेन्समा छौँ, नजिक छौँ, कुराहरू भइरहेकै अवस्था छ, होइन, कुरा भइरहेको छ। तर नेपाली काङ्ग्रेस अलिक ठुलो पार्टी भएकोले यो चाहिँ राप्रपा हुन्, यिनीहरूलाई भइहाल्छ भन्ने अलिकति कहिलेकाहीँ अड्कल कम हुन्छ नि थोरै गर्ने कुरामा। तर अहिले चाहिँ अलिकति निकटता बढाउने प्रयासहरू चाहिँ भइरहेको कुरामा हामीले पनि सम्मानजनक रूपमा व्यवहार, हामीले सम्मानजनक के
कङ्ग्रेससँग भनेपछि अब कङ्ग्रेसको नेतृत्वमा सत्तामा जाने कि अथवा
सत्ताको त हामीले कुरा गरेका छैनौँ। किन गरेका छैनौँ भनेदेखि सत्तामै जानपर्छ भन्ने खालका कुराहरू अहिले हामी गरेका छैनौँ।
कोशी र बागमतीमा सभामुख किन लिएको? प्रदेशमा सङ्घीयताको मूल मर्म भनेको प्रदेश हो। अब प्रदेशमा तपाईँले सभामुख लिइसके पछाडि मान्छेले के बुझ्यो भन्दा मैले पढेको गणतन्त्र चाहिँ तपाईँले गणतन्त्र स्वीकार्नुभयो भन्ने बुझाएको छु मैले चाहिँ।
मलाई लाग्छ होइन, यो चाहिँ सङ्घीयता नबुझेकाले मात्रै कुरा गर्छन् त्यो।
गणतन्त्रको मूल मर्म भनेको सङ्घीयता, तपाईँले त्यसलाई कार्यान्वयन गर्ने पक्ष सभामुख, सभामुखमा तपाईँको मान्छे।
अहिले के छ, अब कुरा के हुन्छ भने अब अलिकति
ल भन्नुहोस् त यहाँ अमरबहादुर विष्ट र भुवन पाठक। अब
यो के हो भनेदेखि अलिकति सङ्घीयता कसरी अन्त हुन्छ भन्नेको वैधानिक तवरले नबुझेकाहरूले मात्रै कुरा निकाल्छन्। अहिले के छ भने प्रत्येक सङ्घबाट सिफारिस भइआए पछाडि सङ्घीयता भनेको सातवटा जुन सङ्घ यो छन् प्रदेश गठन भएको छ, प्रदेश सभाबाट सिफारिस भइआए पछाडि मात्र यो चाहिँ प्रदेशको जुन संरचना चाहिँ अन्त हुन सक्ने प्रावधान अहिले छ। राम्रो गरी बुझेको छैन। अब हामीले दुई ठाउँमा हाम्रो सभामुख छन्, त्यो प्राप्ति गर्न ठाउँमा दुईवटा हामी सफल हुन्छौँ।
हो,
एउटा उपसभामुख पनि छन् लुम्बिनी प्रदेशमा, लुम्बिनीमा पनि छन्, तर अलिकति उपसभामुख भने ओझेलमा परेको छ।
उपसभामुख पनि लुम्बिनी प्रदेशमा
यो क्रमिक रूपमा यो सफलताको हाम्रो यात्रा हो। प्रदेशलाई आवश्यक पर्दाखेरि जुन घोषणा गरेर लैजानु पर्ने अवस्थाहरू हुन्छ, त्यहाँबाट ल्याउने क्रममा यो चाहिँ उपयोगी हुन्छ भन्ने कुरा कतिपय हाम्रो साथीले पनि बुझेका छैनन्, कतिले जुन अब जनताले त मतलब राखेन, होइन, आम मान्छेले त अब आम मान्छेलाई अलिकति दिग्भ्रमित पारिदिने त हाम्रो पार्टीका चाहिँ कहिलेकाहीँ साथीहरूबाट अलिकति सामाजिक सञ्जालमा अन्य ढङ्गले प्रवेश हुँदाखेरि भइहाल्दो रहेछ, होइन भनेदेखि जनताले त बुझेको छ।
आम मानिसले बुझेका छैनन्, तपाईँको पार्टीभित्र नै कन्फ्युज छ।
त्यही जनताले जो भोट
तपाईँले गणतन्त्र स्वीकारेको होइन, यो प्रदेशको सभामुख स्वीकार्नु भनेको गणतन्त्र स्वीकारेको होइन।
गणतन्त्र यो संविधानले जुन व्यवस्था गरेको छ, संविधानलाई पहिले हामीले टेकेर अगाडि बढिरहेको अवस्थामा त्यो व्यवस्थालाई स्वीकार गर्दाखेरि यो गणतन्त्रलाई यो संविधान अनुसार नै परिवर्तन गर्न सकिन्छ भन्ने कुरो त्यहाँ उल्लेख छ।
त्यसो भए त ठ्याक्कै कमल थापाको नीतिसँग मिल्यो। गणतन्त्र
नीतिसँग होइन, कमल थापा
राज संस्थालाई गणतन्त्रवादीसँग भजाएर खानुपर्छ भन्ने विषय मिल्यो।
भजाएर खान पर्छ भन्ने हाम्रो मान्यता रहेन।
मैले शब्द प्रयोग गरेँ।
मैले चाहिँ अब अहिलेको वर्तमान नेतृत्व, युवा नेतृत्व, अहिले हाम्रा युवाहरू धेरै सक्रिय छन्। डाक्टर धवल शमशेर, हाम्रो माननीय ज्ञानेन्द्र शाही, युवाहरूलाई हामीले अगाडि बढाइरहेको अवस्थाहरू हुन्छन्, अगाडि बढिरहेको अवस्थाहरू छन्।
शाही
अब हामीले भजाएर खाला भन्दाखेरि हामीले नेपालको भविष्यसँग, युवाको भविष्यसँग पनि जोडेर हेरिरहेको अवस्थाहरू छन्, होइन। कतिपय साथीहरूले तिमीहरूले गर्दाखेरि हामी अलिकति पछाडि हट्न पर्छ भन्ने
दुई किता डाक्टर प्रकाशचन्द्र लोहनी, रविन्द्र मिश्र, ज्ञानेन्द्रबहादुर शाहीहरू सभामुखको विपक्षमा। कोशीमा नै सभामुख खानुहुन्न, उस्तै पऱ्यो भने बागमतीमा छोड्नुपर्छ, उस्तै पऱ्यो भने लुम्बिनीको उपसभामुख पनि छोड्नुपर्छ भने उहाँहरूको सार्वजनिक अभिव्यक्ति।
उहाँले
त्यो सार्वजनिक अभिव्यक्तिमाथि तपाईँको पार्टी अध्यक्षले भन्नुभयो उहाँले राजनीति राप्रपाको राजनीति रविन्द्र मिश्रले बुझ्दैछन्, डाक्टर लोहनीहरूले बढी बुझिरहेछन् भन्नुभयो।
अब उहाँहरूको बारेमा अब हाम्रो अध्यक्षले के गर्नुभयो थाहा छैन।
के हो यो पार्टीको खैला बैला के हो यो?
खैला बैला त भएन भने त पार्टी चलायमान छ भन्ने थाहा पनि हुन्न नि, के हुन्छ भन्ने कुरो हाम्रो चाहिँ
तपाईँ पार्टीको उपाध्यक्ष,
पार्टीको विधान बमोजिम विधानतः हामी चलिरहेको छ कि छैन भन्ने खालको कुरो त्यो म बुझ्छु होइन। म चाहिँ महाधिवेशनबाट निर्वाचित व्यक्ति हो, त्यस कारण चाहिँ हाम्रा कार्यकर्ताको भावना पनि बुझ्छु।
तपाईँ रविन्द्र मिश्र डाक्टर प्रकाशचन्द्र लोहनीको लाइनको हो कि राजेन्द्र लिङदेन लाइनको हो भन्नुहोस् त?
म आफ्नो लाइनको मान्छे हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान अन्तर्गतको।
मैले भन्दाखेरि सभामुखमा जानुपर्छ र पर्दैन भन्ने कुन पक्षमा तपाईँ?
मैले त मिटिङमै भनेको थिएँ, जनताबाट निर्वाचित भइसके पछाडि जनताले दिएको म्यान्डेटलाई हामीले पालन गर्नुपर्छ। भोलि सत्तामा जान्छ र चाहिँ केही चाहिँ त्यहाँ आफ्नो जुन चाहिँ कमिटमेन्टहरू गरेको छ त्यो बमोजिम काम गर्छ कि गर्दैन देखाउनलाई पनि त्यहाँ जानुपर्छ भन्ने पक्षको मान्छे हो म।
त्यही त भने मान्छेले
अब जो चाहिँ जितेका छैनन्, जो जितेका छैनन् उनले भने
ध्रुवबहादुर, धवल बहादुरहरू, राजेन्द्र बहादुरहरू चाहिँ यिनीहरू गणतन्त्रवादीभित्रका राजावादी भने मान्छेले, त्यसकारण त
होइन, त्यो कुरो चाहिँ कस्तो हुन्छ भनेदेखि कसरी प्राप्ति गर्ने भन्ने दुई तरिकाहरू हुन्छन्। जहिले पनि तरिका एउटै मात्रै हुन्न, विकल्पका रूपमा रहन्छन्।
रणनीति हो।
अब हामी सत्तामा जान्छु भनेर भनेको त अहिले गठबन्धनले हामीलाई अफर गरिरहेको अवस्था हो, हामी गएको छैनौँ।
तपाईँलाई कोशीमा नि अफर छ, बागमतीमा पनि छ, लुम्बिनीमा छ, सङ्घीय केन्द्रमा पनि छ, सङ्घमा पनि छ।
अफर छ, केन्द्रमै छ, सङ्घमा छ, तर हामी गएको छैनौँ। यसमा पार्टीभित्र हामी छलफल गऱ्यौँ, तर हामी किन आतुर छैनौँ? किनकि
सभामुखमा चाहिँ किनै जानु पर्यो तपाईँहरूलाई?
सभामुख दुईवटा, हामी पहिले त हामीलाई मुख्यमन्त्रीको अफर पनि थियो नि, हामी गएनौँ।
जानै पर्यो क्या तपाईँहरूलाई? किन थियो?
मुख्यमन्त्री किन जाने? त्यो अवस्था जुन सिर्जना हुन लागेको थियो, मध्यावधिको अवस्था सिर्जना हुन लागेको थियो, अन्तिम पटक भइसके पछाडि हामीले अन्तिम पटक एउटा मुलुकलाई यो आर्थिक व्यवहारको रूपमा पनि र यसलाई अन्यलतामा नलैजानलाई हामीले त्यो मध्यावधिमा लैजान दिन्नौँ भन्ने हाम्रो पार्टीगत निर्णय हो, पार्टीगत निर्णय हो।
कोशीमा अस्ति मङ्सिरमा निर्वाचन सकिएको, अहिले मध्यावधिमा गयो भने जनताले ढुङ्गा हान्छन् भनेर पनि दलहरू तर्सेका हुन्।
तर्सेका हुन् र हामीले पार्टीगत निर्णय हो त्यो। हामी चाहिँ त्यो अवस्था आउन दिन्नौँ भनेर अध्यक्षले हामीले पूर्ण अधिकार किन दियौँ भनेदेखि कोशी प्रदेशको उहाँ भएकोले प्रदेशको निर्णय उहाँले गर्नु, त्यहाँको निर्णय अध्यक्षले गर्नु भनेर निर्णय दिएका हौँ।
सभामुख
सभामुख होइन, के गर्नुपर्छ भन्ने निर्णय गर्दाखेरि अब त्यो मध्यावधिमा जान नदिनको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले मुख्यमन्त्रीको लागि लालायित भएर यो मन्त्री हुनलाई गर्यो भन्ने खालको कुरो, कमजोर मुख्यमन्त्री अरूको इसारामा चल्ने मुख्यमन्त्री हुनुभन्दाखेरि त्यो नजान उपयुक्त हुन्छ भनेर हामी ठान्यौँ।
त्यहाँ नै तपाईँहरूको दोहेत राजनीति थियो कोशी प्रदेशमा।
हामीले
सकभर गणतन्त्रवादीहरूलाई खुल्याउँ, यिनीहरूको कारणले गर्दाखेरि मध्यावधि होस् भयो भन्ने खालको आम मानिसमा त्यो मानसिकता बनोस् भन्ने खालको थियो। तपाईँको कोशीमा चतुराई राजनीति अहिले पनि चलिरहेछ।
चतुर्याई भन्दाखेरि हामी चाहिँ के रहेको थियौँ भनेदेखि सकभर हाम्रो कारणले यिनीहरूले कतै भोट नदिएर यो चाहिँ मध्यावधि भयो भनेर आक्षेप हामीले लाग्ला भनेर हामी सतर्क थियौँ। त्यो ढङ्गको हाम्रो
त्यो संयोग अब शेखर कोइराला र केपी ओली मिले होइन, त्यसकारण सरकार बन्यो। तपाईँहरूको उद्देश्य त गणतन्त्रवादीहरू खुइल्युन्।
अब हामीले चाहेको
अस्ति मङ्सिरमा चुनाव सकेको, अहिले फेरि आए, हेऱ्यौ गणतन्त्रवादीहरू देश सक्न के गर्दैछन् भन्न खोज्दै हुन्थ्यो तपाईँहरू त।
अब त्यो मैले भनिरहेको छैन, जनताले अब त्यही भन्छन्, जनताले त्यही भन्छन्।
अनि
हामीले के भनिरहेको छौँ, हामी आफ्नो कर्तव्य निर्वाह गरिरहेका छौँ। अब सभामुख
यो सभामुख लिनको लागि बाध्यात्मक अवस्था कसले सिर्जना गरेको, किन भन्नु त?
अहिले सबै दलले मिलेर ल तपाईँहरू नभई हुने भएन भनेर अफर गरेको अवस्थाहरू यो, र हामीले चाहेको अवस्था
झापाका भक्ति सिटोलाहरूको दबाब हो कि?
झापाबाट जनताको म्यान्डेट लिएर जितेका सांसदहरू जुन छन्, प्रदेश सांसदहरू, सभासदहरू, उहाँहरूले भएको अवसरलाई उपयोग गर्दै जनताको सेवामा रहिरहने र त्यहाँबाट कसरी हाम्रो एजेन्डालाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा त्यो प्रदेशबाट उठान गर्ने जिम्मेवारी त प्रदेशकै हो नि। अहिलेको हकमा जुन चाहिँ बनेको संरचना प्रदेश नै हो। त्यसकारण उहाँहरूको चाहिँ भावनालाई नबुझेर, त्यहाँका कार्यकर्ताको भावनालाई हामीले नबुझेर सबै कुरो गर्न मिल्दैन।
अब प्रकाश चन्द्र लोहनी र रविन्द्र मिश्रले असन्तुष्टि व्यक्त गरे। उनीहरूले सार्वजनिक रूपमा आइसकेका छन्, मसँग आएर बोलिसक्नुभयो डाक्टर लोहनीले।
असन्तुष्टि त होइन, डाक्टर लोहनीले बोल्नुभयो, हामी मिटिङमा सँगै थियौँ।
अनि हो, अब डाक्टर लोहनी र रविन्द्र मिश्रहरूलाई कारवाही हुन्छ पार्टीको अनुशासन नमान्ने?
कारबाही भनेको कुरो उहाँहरूले चाहिँ पार्टीको जुन अनुशासनको परिधिभित्र सबै रहनुपर्छ
उहाँ त निर्देशन समितिको अध्यक्ष पनि हो फेरि।
होइन। निर्देशन समितिको चाहिँ अध्यक्ष हुँदाहुँदै पार्टी अध्यक्ष होइन, र पार्टीभित्र पार्टी अध्यक्षमा
पार्टी अध्यक्षले टीका दिएको निर्देशन समिति टीका लगाएर दिएको।
अब त्यो भन्न मिलेन। हाम्रो एकदम हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, उहाँले चाहिँ अब नयाँ नयाँ कुराहरू निकालिराख्नुहुन्छ। यो पनि एउटा राम्रो प्रयास हो। त्यो भन्दाखेरि हामी अलिक सचेत भएर अगाडि बढ्छौँ भन्ने खालको एउटा कुरा। तर आफ्नो कुरो त आफ्नो आफ्नो कुरो हो। मलाई नवलपरासीका जनताले जिताइदिएपछि मबाट केही अपेक्षा त गरे होला नि।
स्वभावत ध्रुवबहादुर प्रधानमन्त्री हुन्छ, ध्रुवबहादुर प्रधानले विकास ल्याउँछ, सडक ल्याउँछ, नीति ल्याउँछ, विधि बनाउँछ, कानुन बनाउँछ।
यो मन्त्रीलाई अफर गर्यो, यो भएन भनेपछि
त्यसकारण तपाईँलाई चाहिँ 23 वर्ष पछाडि जिताए।
अब त्यो अवसर प्राप्त,
परीक्षण गर्दा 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 देवेन्द्र कणेललाई हराउन कम गाह्रो भयो तपाईँलाई। अनि
अब उनलाई हराएको होइन, जनताले मलाई जिताइदियो त्यो म भन्छु।
मैले भन्न खोजेँ
त्यस कारण चाहिँ त्यो भएको कारणले उहाँहरूमा पनि त्यो समयअनुसार यी सबै कुरा बोध अवश्य हुन्छ। समयमा हामी आन्दोलनमा सँगसँगै कुम जोडेर हिँड्दै जाँदाखेरि यो कुरो चाहिँ क्रमिक रूपमा फिजल आउट हुँदै जान्छ र आपसमा चाहिँ तिक्तताहरू जुन देखा परेका छन् त्यो पनि हटेर
यसले कतिसम्म भाँडभैलो गर्छ राप्रपामा यो तिक्तताले?
होइन। उहाँहरूले भाँडभैँडो गर्नु भनेर यो कुरा उठाएका होइनन्, राम्रो चिन्तन दिएका हुन्, राम्रो राम्रो सोच बनाएरै गरेका हुन्। तर एकतर्फी सोच भयो कि त्यो एकतर्फी मात्रै सोच भयो, यस सबै कुरा छोडेर आन्दोलनमा जाउँ भनेको अन्तिम लडाइँ लडौँ भन्ने खालको
हो, अन्तिम वार पार।
त्यो कुरो अन्तिम चाहिँ राजनीतिमा कहिले हुँदैन होइन। किनकि विभिन्न तवरले प्रयास गरिराख्दा सबै कुरो अन्तिम भएर जाँदाखेरि हामीले अन्तिम भनेर हिँड्दाखेरि पछाडिको जेनेरेसनले मुलुकको जिम्मा दिने बेलामा हामी कसलाई छोड्छौँ भन्ने कुरा गर्दाखेरि हामी अगाडिको पङ्क्ति, हामीले युवा पङ्क्तिलाई अगाडि सारिरहेको कुरा त्यो हो, युवाहरूलाई अगाडि ल्याइरहेको कुरा हो। हामीले त आह्वान गरेर चाहिँ विज्ञापन दिएर युवाहरूलाई केन्द्रीय समितिमा ल्याएको पार्टी हो यो भनेपछि त्यो भविष्यलाई सुनिश्चित गरेर अन्तिम भनेर अहिले नै हामी समाप्त सफल भयौँ भने एउटा पक्ष, त्यो सफल हुँदाखेरि पनि हाम्रो कुरो मात्रै हुन्न। यो त राजा ल्यायौँ भन्दाखेरि यो त देशको लागि ल्यायौँ, जनताको माझबाट, जनताको समर्थनबाट ल्यायौँ भन्ने खालको कुरो हुन्छ। पार्टी भने मेरो हुन्छ, मेरै अब यो चाहिँ प्रधानमन्त्री हुनुपर्छ, यो चाहिँ मन्त्री हुनुपर्छ भनेर माग गर्ने कुरो पनि होइन, यो अपेक्षा गर्ने कुरो पनि होइन यो। त्यसकारण चाहिँ यो अन्तिम भन्ने कुरो यसरी व्यवस्थाहरू अवस्थाहरू परिवर्तन गर्ने सन्दर्भमा
तर डाक्टर लोहनले के भन्नुभयो मलाई भन्दाखेरि तपाईँकै छेउमा बगर महलमा 62-63मा गणतन्त्रवादीले वार्की पार गरेपछि राजसंस्था फ्यालिएको होइन, अब त्यही मुडमा पुग्नुपर्छ राप्रपा।
होइन। मुड त होइन, मुड त त्यही मुड हो।
उहाँको धारणा त्यो छ फेरि। हो,
हामीले सबभन्दा पहिले
80को फागुन वार्की पार।
हामीले स्थिरता, स्थायित्व र स्थापित नेपाल र नेपालीको कुरोहरू मात्रै हामी पहिले गर्छौँ। अब बुझाइमा फरक छैन, कुराहरू फरकहरू हुन सक्छन्, तर हामीले प्रजातान्त्रिक अभ्यासमा अलिकति अब अलिक नरम भन्नुभयो, नरम राजावादी, त्यो ढङ्गले गर्दाखेरि त्यसमा अलिकति बढी विश्वास गर्ने कुरा हो भने त्यसैको जगमा हामी पहिलेदेखि हाम्रो आधार बनाएका हौँ। संविधानलाई टेकेर हामीले पहिला संवैधानिक राजतन्त्र भनेर हामीले कुरा लिएरै हामी पार्टी दर्ता भएको अवस्था हो। संविधान परिवर्तन भयो, यो संविधान तह हुँदै आएका छौँ। त्यसकारण चाहिँ आन्दोलनको कुरामा हामी कमै कमजोरी हुँदा, मैले भने क्रमशः जाँदाखेरि यो मुड जनताको मुड पनि हुन्छ। हेर्नुहोस् है, मैले अहिले आफ्नो ढङ्गले भन्दाखेरि पार्टीगत रूपमा एउटा संस्कारबाट, संस्कृतिबाट, पार्टीको अनुशासनबाट कुरा गरिरहेको छु, तर जनताको मुडमा त्यो अवस्थामा के हुन्छ भन्ने कुरा हुन्छ। त्यो आन्दोलनको क्रममा अलिकति मैले भने अवज्ञा आन्दोलनको क्रममा यो प्रारम्भ केन्द्रबाटै प्रारम्भ हुन्छ भन्ने कुरो होइन। यो जहाँ तहीँबाट अवज्ञा आन्दोलन हुन सक्छ, जसलाई
भसी गणतन्त्रवादीहरूसँग टसल मसल राम्रै हुन्छ,
गणतन्त्रवादीसँग त हुँदै हुन्न। हाम्रो जनता साथमा भयो भने त्यहाँ जुन चाहिँ पदीय जिम्मेवारीमा रहेका अथवा जनप्रतिनिधिहरू भएका छन् त्योसँग त हुन्छ हुन्छ,
सिधै टसल मसल हुने भयो, सिधै।
सिधै वादीसँग हुँदैन, व्यक्तिसँग, व्यक्तिको जुन क्रियाकलापसँग हुन्छ। त्यो अगाडि को आउँछ, के वादी हुन्छसँग अर्थको कुरो छैन, त्यो हाम्रो वादी पनि हुन सक्छन्।
यो ठिक मौसम हो, यो तपाईँ ठिक मौसमको तपाईँले वास्तुशास्त्र हेरेरै जान खोज्या हो।
धार्मिक भएकोले तपाईँले वास्तुशास्त्रको कुरो पनि निकाल्नुभयो।
हो, त्यसकारण शब्द प्रयोग गरेँ।
वास्तुशास्त्र भन्दाखेरि यसको वास्तुशास्त्र समय महत्त्वपूर्ण हुन्छ, समय अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी भाग्य पनि भन्छौँ, समयमा निर्णय गर्न सक्यो र सकेन भन्ने खालको कुरो पनि गर्छौँ। त्यही
तपाईँको भाषा र रविन्द्र मिश्रको भाषा अलिअलि मिल्छ। यही गणतन्त्रवादीहरूको संविधानभित्र राजा ज्ञानेन्द्र शाह टिक्छन् भन्नुहुन्छ, कसरी टिक्छन् भने यो चाहिँ हामीले बुझिरहेको छैनौँ।
त्यो त अब हाम्रा जुन चाहिँ जनताको समर्थन प्राप्त हुँदै गए पछाडि होइन, जनताको समर्थन मैले भने
के छ तपाईँहरू खाका के हो त्यो? यो गणतन्त्रवादीहरूको संविधानमा 72को संविधानमा ज्ञानेन्द्र शाह कहाँनिर कहाँ स्पेस पाउँछन्, कसरी?
संविधानमा त जहाँ तहीँ पाउन सक्छन्। मैले भने नि, मैले त अपेक्षा के गरेको छु, जुन ठुल्ठुला कुरा गरेका हाम्रा नेताहरू छन्,
प्रश्न भन्नु त, ज्ञानेन्द्र शाहलाई एकपटक राष्ट्रपतिको अवसर दिन खोज्या हो तपाईँहरूले?
हामीले अभिभावकीय भूमिका बनाउन खोजेको हो, राष्ट्रपति बनाउन हामीले खोजेका होइनौँ।
शब्द राष्ट्रपति प्रयोग नगरे पनि एकपटक तपाईँहरूले 72को संविधानभित्रको स्पेस भनेको शब्द राष्ट्रपति प्रयोग नगर्नु तर केही दिन खोजेको यही 72को संविधानभित्र हो।
अब मैले स्पेस लिँदाखेरि नै त अब त्यो प्रक्रियागत रूपमा के गर्नु पर्थ्यो भनेको त अब के एब्स्ट्र्याक्टको रूपमा रहन्छ
तपाईँ खाकामा बोल्ने मान्छे प्रश्न भन्नुहोस् न।
होइन। त्यो भनिदिँदाखेरि के हुन्छ भने यसो गर्दै भए भन्दै मैले अवमूल्यन गरेको पनि हुन्छ। जुन संस्थाको लागि कुरा गर्ने, राजा ज्ञानेन्द्रको लागि पहिले मैले राष्ट्रपतिको कुरो गरेँ भन्दाखेरि त्यो मन दुख्न सक्छ। राजै भएर राजालाई रहन दिनु पर्यो, राष्ट्रपतिको लागि हामीले चिन्तन गर्नुपर्ने अवस्थाहरू चाहिँ होइनन्। किनभने राष्ट्रपति भएपछि एउटा प्रक्रियाबाट आउने कुरो भएपछि हामी त्यो वंश जुन चाहिँ शाहवंशीयको कुराको फेरि चाहिँ त्योबाट अलिकति पलायन हुन्छौँ।
यो शाहवंश होइन भन्छन् गणतन्त्रवादीहरूले, शाहवंशको नाश भइसक्यो।
उहाँले वंशको, उहाँले त आफूलाई पनि बिर्सिनुहुन्छ कुन दिन, नेपालीलाई पनि बिर्सने जुन कोसिस गरिराख्नु भएको छ, आफूलाई पनि कुन दिन बिर्सिनु, म कहाँबाट मेरो बाउको त्यो भन्न बिर्सिनु होला, मेरो बाजेको वंशजको हो भन्ने पनि बिर्सिनु होला, त्यो कुरो बिर्सनु हुन्न।
अनि
त्यही कुरो त हामीले
ज्ञानेन्द्र जुन खालको परम्परागत संवैधानिक राज संस्थाको थियो नि परम्परा, त्यो त दरबार हत्याकाण्डपछि सकिहाल्यो नि। ज्ञानेन्द्र त खास राजा होइनन्, त्यो त परिस्थितिले टीका लगाइदिएको भने केपी ओलीले।
उहाँको त अब मुखमा चाहिँ एकदम वाकचतुराई छ, उहाँको चाहिँ नराम्रो कुरा गर्न मैले सुहाउँदैन, ठुलो पार्टीका नेता हुन्, तर उहाँले जुन कुराहरू जहाँ टेक्नु भएको छ त्यही संस्थाले उहाँलाई त्यहाँ पुर्याइदिएको भन्ने कुरामा म अप्ठ्यारो मान्दिनँ।
बिर्सिनु भएन, बिर्सिनु भएन। अब राज संस्था अहिले जुन मैले दरबार हत्याकाण्डको छानबिनको प्रसङ्गले तरङ्गित भएको छ, छानबिन गरेर ज्ञानेन्द्र शाहलाई जेल हाल्यो भने तपाईँहरू के गर्नुहुन्छ?
मैले के गर्ने भन्ने कुरो होइन, मैले के गर्छु भन्ने गर्ने बेलामा गर्छु, तर जनताले के गर्छन् भन्ने बारे यी नेताहरूले सोच्नुपर्छ। मैले अघि भने सुरक्षा निकायले सुरक्षा निकायसँग जोडिएका जति पनि अन्य निकायहरू छन् आफ्नो परिधिभित्र बाहिर गयो भनेदेखि त्यो जनताको अदालतमा उभिनुपर्ने अवस्थाहरू आउन सक्छ।
तपाईँले कूटनीतिक भाषा प्रयोग गर्नुभयो, सुरक्षा पनि जोड्नुभयो, जनता पनि जोड्नुभयो, कूटनीतिक भाषा प्रयोग गर्नुभयो।
त्यसकारण सचेत के गरिरहेको होइन, मैले सचेत
परिस्थिति आयो भने सुरक्षा निकायले पनि चासो राख्छ भन्न खोजे तपाईँले।
सुरक्षा निकायलाई मैले भन्दाखेरि के भन्छु भनेदेखि निष्पक्ष रहन भनिरहेको छु, कानुनी राज्यको कानुनले दिएको जुन आफ्नो दायराभित्र रहन भनिरहेको छु।
सुरक्षा निकाय त अहिले त 72को संविधान अन्तर्गत हो, 47को संविधान अन्तर्गत होइन।
जनतालाई आफू खुसी प्रयोग गर्न पाइँदैन, दुरुपयोग गर्न पाइँदैन। अधिकारको पटक पटक मौखिक आदेश अनुसार सबै ठाउँमा भइरहेको कुरा सुन्छौँ नि, किनकि त्यो प्र्याक्टिस गरेर आएको मान्छे हुँ नि म।
72को संविधान अन्तर्गत अहिलेको सुरक्षा निकाय हो।
संविधान अन्तर्गत त सबै कुरा भइरहेको अवस्थाहरू हुन्, मैले भनिरहेको छु। तर त्यो अवस्थादेखि बाहेकको कुरालाई ठाडो आदेशबाट अनुसन्धान बन्द हुने, ठाडो आदेशबाट पक्राउ हुने आदिका कुराहरू कारबाही हुने भन्ने खालका कुराहरूको बुद्धि पुगेन भनेदेखि सुरक्षा निकाय
चुप
पनि जनताको
लागेर बस्न सक्दैन।
अदालतमा उभिनुपर्ने अवस्थाहरू आउँछ। मैले भने
तपाईँले सिधै नभने पनि चुप लागेर बस्न सक्दैन। भनेपछि छानबिनको नाममा अहिले या त हुन पनि सक्छ, किनकि अब एक किसिमको नकारात्मक वातावरण बनिरहेछ, एक किसिमको नकारात्मक समाज बनिरहेछ, अनि अहिलेको सोसल मिडियाको जमाना हो, अहिलेको प्रविधिको युग हो, गणतन्त्रवादीहरू आफू त रक्षाको लागि त जे पनि गर्न तयार हुन सक्छन्।
किनभनेदेखि हतियारले मात्रै शक्ति प्राप्त हुन्छ भन्ने कुरा हो।
त्यस्तो स्थिति आयो भनेदेखि के हुन सक्छ? त्यस कारण मान्छेले भन्दैछन् अब 84को निर्वाचन होइन, मिसन 84 होइन, 81मै तलमाथि हुन्छ भनिरहेको छन् मान्छेहरूले।
81 अरूले भने होला, मैले त 82 भन्छु।
तपाईँले 82 भन्नुहुन्छ, के हुन्छ 82सम्म?
हामी त्यही भनेर हिँडिरहेछौँ। अरूले साथीहरूले के भनेका छन् यो पार्टीगत रूपमा छलफल भएको छैन, तर मूल कुरो के होइन, मैले 84 कुर्नु पर्दैन भनिरहेको हो।
82मा के हुन्छ? ओ तपाईँ 84 ओ 82मै
हामीले त्योभन्दा अगाडि हामीले 82मा धेरै कुरा हुनसक्छ। हामी सबै जुन चाहिँ दलहरू सदनभित्र छौँ सबैमा मतैक्यता एउटा हुन सक्ने अवस्थाहरू हुन्छन्।
के हुन्छ?
हामीले खोजेका कुरा ठिक छन् भन्ने कुरा एउटा सहमति हुनसक्छ, सबै एक ठाउँमा उभिन सक्ने अवस्था हुनसक्छ। हुन सक्दैन भन्ने खालको त कुरै होइन। किनभनेदेखि पशुपतिमा गएर जलहरी चढाएको
तपाईँले परिस्थिति बुझेर भने हो कि हुइम सिर्जना हुन्छ भनेर यो खालको अभिव्यक्ति दिएको हो?
हाम्रो प्रयास त त्यो रहन्छ।
होइन, परिस्थिति सिर्जना भएर बनेको हो कि काहीँको सङ्केत देशी विदेशी शक्ति केन्द्रको पनि भन्छन् मान्छेले, त्यो सङ्केत बुझेर भनेको हो कि यो परिस्थिति बनाउन तपाईँहरूले यो खालको हुइम चलाएको?
हाम्रो प्रयास, हामीले विश्वास चाहिँ आराध्य देवमाथि गर्छौँ, हाम्रो भगवान् पशुपतिनाथमा गर्छौँ।
भगवान् पशुपतिनाथलाई त्यहाँ पनि खैला भइला छ,
खैला बैला हाम्रा पूर्व प्रधानमन्त्री जलहरी चढाउनु भएको अत्यन्त आराधना गर्नुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ, तर हिन्दू धर्म भनौँ भन्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो मान्नुहुन्छ।
त्यहाँ नै नियुक्तिको खैला भइला छ।
मनमा होइन, सार्वजनिक भने हो मुखले, त्यो मनमा नभएको भए किन जान्थे त्यहाँ?
सार्वजनिक रूपमा भन्नुहुन्छ, सार्वजनिक रूपमा भन्नुहुन्छ नि, तर मनमा चाहिँ
हाम्रो कतिचोटि हाम्रा वर्तमान प्रधानमन्त्री पुगिसक्नु भएको छ आशीर्वाद लिनको लागि।
पुष्पकमल दाहाल प्रचण्ड पनि पशुपति गएर दर्शन गर्नुभयो।
दुःखदायी घटनाक्रममा पनि आर्यघाटमा पनि उहाँलाई कतिपटक हामी देख्यौँ, जुन चाहिँ म नराम्रो पक्ष हो, त्यसलाई म उजागर गर्न चाहन्न। त्यो विश्वास त सबैमा छ, मैले त्यसै कारण जोड्न खोजेँ। यी सबै विश्वास भइरहेको अवस्था देखिराख्दाखेरि हाम्रो एजेन्डा त उहाँहरूले बोकेर आफ्नो बनाएर पास गरौँ, यसैबाट यही संविधानले पास गरौँ, मिल्ने छँदैछ, यो प्रावधान छँदैछ, गरौँ भन्दाखेरि हामीले जनतालाई अनेक तरहले दुःख दिन पर्ने अवस्था आउँदैन। किन
तर के भन्यो भने अयोध्याको जुन कार्यक्रम थियो भारतमा, त्यसमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाएको भए चाहिँ केही तलमाथि हुन सक्थ्यो, त्यहाँ बोलाइएन, त्यसकारण बाह्य शक्तिको दबाब र प्रभाव बिना त सम्भव छैन भनेर एक थरी मान्छे विश्लेषण गरेर बसिरहेछन्।
होइन, हामीले त बाह्य शक्तिको आधारमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता त्यो होइन। नेपाली जनताले चाहेपछि मात्रै ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले बलको आधारमा मात्रै गरिरहेको अवस्था होइन। नेपाली जनताको इच्छा आकाङ्क्षा र शक्ति प्राप्त राजाले गर्नपर्छ।
प्राण प्रतिष्ठामा ज्ञानेन्द्र शाहलाई बोलाइएन, बोलाउँछ कि बोलाउँदैन भनेर हेरिरहेको थिए मान्छेहरूले।
हामीलाई चिन्ता के थियो भने बोलायो भने गइदिएन भन्ने चिन्ता थियो।
किन त्यो चाहिँ?
त्यहाँ त थुप्रै मर्यादा क्रमका कुराहरू रहन्छन्। अघिको सिटिङ देख्नु भएको छ, रामललाको प्राण प्रतिष्ठान हो त्यो त, राजा रामको प्राण प्रतिष्ठान होइन, सीते मातासँग जोडिएका कुरा हुन्। सीता हाम्रै चेली हुन्, देशको चेली। त्योसँग जोडिएपछि राम, त्यो राम लला भएका होइनन्, राम भए पछाडि अनि सीताको सम्बन्धको कुरा हुन्। त्यसकारण चाहिँ अहिले बोलाइदिएको भएको भए शक्ति हुन्थ्यो भन्ने कुरा सोच्न गलत हो। हामी त सोचिरहेको थियौँ बोलाइदेला, गइयो भनेदेखि राजा कहाँ छन् भन्दाखेरि अलिकति तलमाथि भयो भने राजाको स्थान त्यो हो भन्ने खालको कुरा गर्दै हामीलाई दुःख हुन्थ्यो।
के होला भने प्रश्न उठ्ला भन्ने त्रासमा तपाईँहरू हुनुहुन्थ्यो।
त्यो त्रासमा थियौँ, नबोलाइदियो अथवा आमन्त्रण गरेनन् अथवा के भयो भन्ने खालको त्यो मलाई जानकारी छैन।
त्यो त्यही नै सुखद रह्यो भन्ने तपाईँहरूको निष्कर्ष।
त्यो जे भयो
ठ्याक्कै अन्तिममा चाहिँ यो राजेन्द्र लिङदेन र रेखा थापा अनि कुन्ती शाहीको यो झगडा चाहिँ के हो फेरि? यो विदेशमा गएर सन्तान जन्माउने अनि तिम्रा सन्तान पनि विदेशमा छन् भनेर यो लफडा के हेरेर आएको हो?
के अरे होइन, हाम्रो अत्यन्त प्रिय र एकदम नेत्रीको रूपमा हामीले अगाडि बढाइरहेको चाहिँ हाम्रो रेखा थापा,
वार कि पार चलिरहेछ सामाजिक सञ्जालमा। रेखा थापा नायिका, तपाईँहरूको नेत्री,
म स्मरण गर्न चाहन्छु महाधिवेशनको, जब उनी राजेन्द्र लिङदेनको प्यानलबाट महामन्त्रीमा प्रतिस्पर्धा, कुन्ती शाही अन्य पक्षबाट उभिनु भएको थियो, कुन्ती शाही विजयी हुनुभएको थियो, त्यो स्मरण गर्छु।
को प्यानलबाट प्रतिस्पर्धा, कमल थापाको पक्षबाट प्रतिस्पर्धा हो।
त्यसमा उहाँ धेरै नजिकको व्यक्ति हुनुहुन्छ भन्ने कुरा, त्यो अप्ठ्यारो बेलामा साथ दिएको व्यक्ति हुनुहुन्छ।
अहिले किन सम्बन्ध बिग्रियो? किन रेखा थापाले अमेरिकामा सन्तान प्राप्तिको लागि जाँदाखेरि राजेन्द्र लिङदेनको टाउको दुखाइको विषय बन्यो?
राजेन्द्र लिङदेनको टाउको दुखाइ त्यो अभिव्यक्तिमा म देख्दिनँ। उहाँले त आफ्नो मान्छे, नजिकको मान्छे भएर दृष्टान्त दिँदाखेरि यस्तो व्यक्ति, यस्तो माथिल्लो स्ट्रेचरको व्यक्ति, अभिनेत्री, लाखौँ लाख उहाँका चाहिँ फलोवरहरू छन्, त्यस्तो व्यक्तिको सन्तानलाई पनि भर भइरहेको छैन कि त्यस्तो व्यक्तिले पनि बाहिर जानुपर्ने, नेपालमा बस्न चाहिरहेको छैन भन्ने अभिव्यक्ति हो त्यो।
फ्यान फलोवर छन्,
उहाँ चाहिँ कटाक्ष होइन।
तर अमेरिकाबाट उहाँको प्रहार आयो, तिम्रा छोराछोरी पनि अमेरिका छन्, म भेट्न सक्छु भनेर उहाँको प्रहार आयो, कुन्ती शाहीको समर्थन भयो।
त्यो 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 मलाई लाग्छ, त्यो माया गरेर भनेको शब्दलाई उहाँले अर्कै अर्थमा लिनुभयो। उहाँहरूको निकटता छ, उहाँहरूको व्यक्तिगत रूपमा कुरा गर्दाखेरि रेखा थापाले उहाँलाई भिनाजु भनेर सम्बोधन गर्दा हामी अलिकति पर बसेरै सुन्छौँ, किनभनेदेखि त्यो निकटता के छ, छैन छैन सम्बन्ध किन पार्टीभित्र उहाँलाई हारे पनि उहाँलाई केन्द्रीय सदस्यमा मनोनीत गर्नुभयो, कार्य सम्पादन समितिमा त्यत्रो माथिल्लो ल्याइदिनु भएको छ, उहाँलाई सम्मान दिने क्रममा छैन, उहाँले चाहेको ठाउँमा टिकट दिएर उठाइदिनु भएको छ।
भनेपछि सम्बन्ध बिग्रिएको छैन। के छ? मोरङबाट
त्यसकारण मोरङबाट अब उहाँको चाहिँ जुन चाहिँ त्यो सम्बन्ध
मन भाँचिएको छैन, भाँचिएको होइन, अभिव्यक्ति मात्रै भाँचिएको हो, अभिव्यक्ति भाँचिएको हो, मन भाँचिएको होइन भन्न खोजे तपाईँले।
कहिलेकाहीँ अभिव्यक्तिहरू हुन्छन्, त्यसलाई सामाजिक सञ्जालमा आउँदाखेरि अलिकति यो
अलि छरपष्टै भयो।
अलिकति छताछुल्लो भयो, छरिपष्टै भयो भन्ने खालको कुरो मात्रै हो, होइन भने मलाई लाग्छ यो सम्बन्ध राम्रै रहन्छ। अन्ततः
ठ्याक्कै समय सक्यो। अन्तिममा एक लाइनमा तपाईँहरू यो प्रचण्डको फेरबदल छ नि सरकारको तयारी, त्यसमा जाने कि नजाने? सङ्घमा
अहिले हामी सरकारमा जाने नजाने नै हिसाब हो।
नजाने। ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले राप्रपाभित्रको राजनीति, पछिल्लो समय गणतन्त्र र राजसंस्थावादीहरूको टसल मसलको अभिव्यक्ति र त्यसपछिको उपज अब के हुन्छ भन्ने विषयमा जुन खालको आम मानिसमा एक किसिमको छलफल भइरहेछ, बहस भइरहेछ, टिका टिप्पणी भइरहेछ, त्यसमै केन्द्रित रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष, नवलपरासी 2 का सांसद, पूर्व मन्त्री ध्रुवबहादुर प्रधानसँग छलफल गऱ्यौँ। आजको छलफल यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।